Not anymore love to Australia.
मैबाट प्रेम भइसकेको छ। म आफूले आफूलाई यति धेरै माया गर्ने भइसकेँ।
सिडनी आउँदा चाहिँ यो हो नि त भाइब्स, पुरा अस्ट्रेलिया आएको भाइब्स चाहिँ बल्ल आउँदैछ। Hello everyone, welcome back to my channel. आज चाहिँ हामी सेन्ट्रल जाँदैछौँ बहिनीहरूसँग है। नवीन यता बहिनी, हेलो हेलो गाइज, हेलो बहिनी। यहाँ चाहिँ बहिनीको चाहिँ यहाँ फोटो खिचिँदैछन् बहिनीको। हामी चाहिँ अगाडिको ट्रेनमा आयौँ होइन, अनि पछाडि चाहिँ दाईहरूको ट्रेनमा आउँदै हुन्छ, दाईहरू छुट्नु भएर। अनि हामी चाहिँ डाइरेक्ट अहिले सेन्ट्रल जाने, अनि सेन्ट्रल गएर खाजा खाने, अनि दाईहरू आइपुग्नुहुन्छ, अनि त्यसपछि हामी घुम्न जाने भनेर प्लान बनाइरहेको छौँ।
यतापट्टि मिलेछ क्यामेरा।
तर कहाँ जाने हो घुम्न चाहिँ थाहा छैन है त। हामी चाहिँ सेन्ट्रल आइपुग्यौँ होइन, ट्रेनबाट उत्रिसक्यौँ। अब चाहिँ हामी लाइट ट्रेन चढेर टाउन हल जाने भन्दै बहिनीहरूले। अनि अब टाउन हल गएर हामी नमस्ते होटलमा गएर खाजा खाने भनेर यहाँ प्लान बनाउँदैछौँ। त्यतिखेर चाहिँ दाईहरू पनि आइपुग्नुहुन्छ होला। ठ्याक्क let's go guys, where is my husband? हामी चाहिँ फाइनली टाउन हल आइसक्यौँ होइन। टाउन हल चाहिँ पुरै टाउनै जस्तो छ है यहाँ है, यस्तो छ है। बाबा यो हो नि त, अब सिडनी आउँदा चाहिँ यो हो नि त भाइब्स, पुरा अस्ट्रेलिया आएको भाइब्स चाहिँ बल्ल आउँदैछ। म सिडनी यो हो नि त होइन र बहिनी, टाउनमा आएपछि पो सिडनी आएको भाइब, के अरे अस्ट्रेलिया आइपुगेको भाइब्स आउँछ होला नि। पुरै बब्बल बब्बल। यो बहिनी चाहिँ फेरि कता कता लाग्दैछ, हामीलाई थाहा छैन,
यताबाट
थाहा छैन हामीलाई कहीँ लग्या हो के अरे। प्लान बनाउनु पनि बहिनी हो, प्लान हामीलाई लाने पनि बहिनी। हामी चाहिँ साथ मात्र देख्यो हो, पछि पछि मात्र लाग्यो हामी।
पछि पछि लाग्ने हो, पछि पछि त लाग्यो, तर आफै घुमिरहेछ।
हामी नमस्ते रेस्टुरेन्टमा आइसक्यौँ। अब यहाँ चाहिँ खाएर म हजुरहरू रिभ्यू दिनेछु है त।
म रिभ्यू दिएर आएको यहाँ।
बुनी कस्तो लाग्यो अरे? हो बेस्ट। चाहिँ फाइनली आइपुग्नु भयो है। 2 मिनट लेट भएर ट्रेनले छुटेर यहाँ है। फाइनली
ह्याप्पी बर्थडे छोरी भनेर अर्चनाको बर्थडे हो।
यो चाहिँ सबजना, हामी चाहिँ यहाँ सबजना कामको ग्याङ है। फाइनली आज छुट्टी भएर गाइस हामीले चाहिँ खाजा खाएर अब चाहिँ हामी सर्कुलर तिर जाँदैछौँ। उहाँ मिनी ट्रेन आउँदैछ है। यिनीहरू चाहिँ खासमा अस्ट्रेलियाको मेन मान्छेहरू अरे क्या। चाहिँ अहिले यहाँ ओपेरा हाउसमा आइसकिसक्यौँ।
कहाँबाट चढ्ने हो?
अनि अब चाहिँ हामी यहाँ फेरि यहाँ नाउ चढ्नका लागि कताबाट चढ्ने के गर्ने भनेर भइरहेको छ। अब हामी यहाँबाट नाउ चढेर नेक्स्ट बिचतिर जान्छौँ है। यो चाहिँ हाम्रो ओपेरा हाउस, यहाँ यति धेरै बिजी छ मान्छेहरू है। थाहा छैन, यो चाहिँ हाम्रो फर्स्टचोटि हो नवीनको र मेरो यो चढ्न आएको। थाहा छैन हामीलाई चाहिँ के हो कस्तो हो। सो हामी चाहिँ कुन ठाउँ जाने हो र?
यो जुई जाने तोरङ्गो तोराङ्गा
त्यहाँ जाने कति टाढो हो र?
टाढै हुन्छ। अब 18 मिनट मात्रै छ अर्को।
अब चाहिँ 18 मिनटमा हाम्रो फेरि आउँदैछ।
तरङ्गो बुझ्छु हेर न बहिनी।
हाम्रो चाहिँ यहाँ फेरि पनि आइसकिसक्यो है। अब चाहिँ हामी यसमा जाने हो। हाम्रो ग्याङहरू अगाडि लागिसकिसक्नु भयो। ल है त, फर्स्टचोटि अस्ट्रेलियाको फेरि चढिँदैछ है त साथीहरू। हजुर यसमै हो र? यसमा हो कि त्यसमा हो? ए हामी चाहिँ जू हेर्न जाने अरे।
23 मिनट छ त अझै, 23 मिनट देखाइरहेको छ, 23 मिनट।
3 मिनट माथि
ल है त साथीहरू, अब चाहिँ हामी नाउ चढ्यौँ है त। कता माथि जाने हो? ल के हामी चाहिँ नाउको माथितर्फ जाँदैछु।
बाहिरपट्टि होइन है।
बहिनीहरू उहाँ एक्साइटेड भएर के भन्नु र
बाहिर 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 बाहिर
बाहिर। यो हो नि त। फेरिबाट उत्रेर अब चाहिँ जूको लागि यो बसमा जानुपर्ने हुने रहेछ। सो अब चाहिँ हामी बस चढ्न आँट्यो। हाम्रो ग्याङहरू पछाडि। गाइस कम फास्ट, बसमा जानुपर्छ अरे। कसरी खाना मर्नु भइरहेछ। ल अब चाहिँ हामी बसमा चढ्यौँ है त। हामी चाहिँ यहाँ जू आइसकिसक्यौँ है। हजुर, यो चाहिँ हाम्रो जूको मेन इन्ट्री हो। अब चाहिँ हामी यहाँबाट छिर्नेछौँ।
आइज आइज।
भित्र चाहिँ यहाँ के छ, कङ्गारू हो।
रोजिना जस्तो थियो नि त कता।
उयो चाहिँ ओस्ट्रिच हो। हजुर
अर्चना हो कि बहिनी भन्छ मेरा कता त रोजिना रोजिना जस्तो थियो नि त्यो अग्लो टङ्गारङ्ग
हो हो, बुढो अस्ट्रिच।
बुढो अस्ट्रिचहरू रहेछ, बुढो अस्ट्रिचहरू नि त।
जाऊँ ल, ल let's go guys.
उताबाट आउने हो कि क्या यार?
सो के कसो छ हजुरहरूलाई म भित्र गएर देखाउने छु। अब हामी चाहिँ यहाँबाट टिकट लिनेछौँ अनि भित्र के कसो छ, कस्तो कस्तो जनावर छ हजुरहरूलाई भित्र गएर देखाउने छु म चाहिँ है त। गाइस फाइनली हामी चाहिँ जूभित्र छिरिसक्यौँ है। हामी चाहिँ अहिले के हेर्न जान आयो अरे?
चरा
हामीले डिस्काउन्ट पायो, एक घन्टा मात्र टाइम भएको भएर।
खासमा चाहिँ यहाँ पर पर्सन 51 रहेछ होइन। अनि हाम्रो चाहिँ अब यहाँ 5 बजे बन्द भएर के अरे 1 घन्टा मात्र टाइम भएर हामीलाई चाहिँ डिस्काउन्ट दिएर हामी दुईजनाको 67 मात्र काट्नु भयो है। अनि अब चाहिँ हाम्रो टाइम छैन, हामी चाहिँ सबै थोक हेर्न नभ्याउने भयौँ। त्यही भएर हामी रफ्तारको साथमा कुद्दैछौँ है।
जाँदैछौँ हामी।
हामी चाहिँ अहिले कुन जिराफ हेर्न जान आँट्या होला सायद, कि के हो, के चरा हो कि जिराफ हेर्न आएको? सो ए नजाउँ ए खै जानु, दुलो छ त यहाँ त, बन्द छ त नि, केही रहेन छ त नि।
What's inside?
There is nothing so. There is nothing so. We were going. चरा हेरेर आएको, चरा छैन रहेछ, बन्द मात्र छ ढोका, गाह्रो भयो त। यो चाहिँ ओस्ट्रिच होइन दाजु?
चलो चलो चलो।
The national animal of the Australia, kangaroo.
kangaroo हो यो त।
So finally, मैले चाहिँ अस्ति नै लास्ट टाइम, मैले चाहिँ लास्ट टाइम मोरिसेटमा भेटेको थिएँ होइन राति, अनि आज चाहिँ मैले दिउँसो हेर्दैछु।
तर यो पनि I think यो डिफ्रेन्ट जातको
अस्ट्रेलियाको मेन एनिमल भनेकै कङ्गारू हो है त। वाउ, हिँड्दैछ
दुईटा मात्रै खुट्टा छ, यसले चारवटा खुट्टा छ। कङ्गारू हो क्या यो चाहिँ अस्ट्रेलियाको पेन।
उहाँ छ अरू चाहिँ।
एउटा
ल चाहिँ दुम्सी रहेछ,
उहाँ क्या उहाँ
यसको काँडाले घोच्छ मान्छेलाई छोडिदिन्छ यसले।
उयो चाहिँ के लगाएर आयो उयो पेन्सिल जस्तो
My God, this is so big. कुन हो यो? अजिङ्गर हो क्या?
कोब्रा कहाँ
पाइथन हो।
पाइथन।
यस्तो खतरा खतरा स्नेक हेरेर आयौँ है। अब चाहिँ हामी जिराफ हेर्न जाँदैछौँ। कस्तो राम्रो है, कस्तो राम्रो झर्ना है। वाउ गाइस, यहाँ चाहिँ हाम्रो यहाँ जिराफ छ होइन, जिराफले चाहिँ उहाँ घाँस खाँदै रहेछ। घाँस हो के हो खै के खाँदैछ, खाजा खाँदैछ। एउटा मात्र जिराफ रहेछ है यहाँ चाहिँ। लाइनहरू सुतिरहेछ है, तिनवटा लाइन रहेछ, मस्त निदाइरहेछ। काजम के गरौँ भन्दैछ त्यसलाई। ओ अर्को निस्क्यो, अर्को निस्क्यो, फेरि लियो भित्तामा चढ्दैछ,
त्यसले हामीले देख्छ।
देखिरहेछ नि। पुच्छर त रहेनछ नि, काटेर रहेछ है।
झगडा पऱ्यो,
हजुर
झगडा पऱ्यो।
यहाँ माथिबाट कस्तो राम्रो भ्यू देखिएको क्या, अनि त्यही भएर मैले चाहिँ लिइहालेको क्लिप है।
गाइस, हामी चाहिँ जूबाट फर्किसक्यौँ। खै अब चाहिँ हामी चाहिँ बिच जाने भन्ने यहाँ यसो सल्लाह हुँदैछ, तर हामी बिच जान्छौँ कि जाँदैनौँ थाहा छैन। गाइस हामी बिच जाने हो,
We going to
so हामी चाहिँ अब बिच जाँदैछौँ है। अब घर फर्किँदैछौँ फेरि पनि फेरीमा चढेर है। रातिको भ्यू यो चाहिँ। अहिले कति बजेको भ्यू, कति बज्यो अहिले? यो चाहिँ 5:35 को भ्यू हो है। यस्तो बब्बाल देखिरहेछ। अब चाहिँ हामी उहाँ जाने ओपेरा हाउस साइडतिर। हामी चाहिँ अहिले ओपेरा हाउसतर्फ लाग्दैछौँ है। यो चाहिँ हाम्रो ओपेरा हाउसको नाइट भ्यू हो। ओपेरा हाउस पनि के भन्नु, हामी यहाँ आइछौँ त्यही सिप चढ्ने ठाउँमा होइन। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ है। वाह कस्तो राम्रो देखेको लाइट भएको बेला त। टु बिजी सहर है, यति धेरै मान्छे छ है यहाँ। आम्मामा चिसो मौसमको आनन्द लिँदै भ्यू हेर्दै है, तातो तातो कफी खाँदै हामी चाहिँ ओपेरातर्फ लाग्यौँ। यहाँ चाहिँ हाम्रो नयाँ नयाँ नवधुलाई, उहाँ चाहिँ हाम्रो पुरानो भइसक्नु भएको है। अनि यहाँ चाहिँ हाम्रो अलिकति पुरानो हो है। हामी चाहिँ लाइट ट्रेन चढेर अहिले फेरि हामी टाउन हल आयौँ। अब चाहिँ हामी चाहिँ मोमो हब जान आँट्यो है, बेलुकाको डिनर गर्ने। अनि त्यसपछि हामी चाहिँ यहाँबाट सेन्ट्रल जान्छौँ, अनि सेन्ट्रलबाट डाइरेक्ट अनि गजपुर गएर घर चढ्छौँ है त।
हाई, ए एकदम रमाइलो भयो।
बहिनी आजको दिन कस्तो भयो त?
जो जो आउनु भएन सबैलाई होइन, I miss you भन्न मिल्दैन, हामी आफ्नो धुनमा
है उनीहरू चाहिँ प्लानमै थियो, हामी चाहिँ अनप्लान थियौँ। उनीहरूले लुगा लगाइसक्यो हिँड्न आँटिसकेको थियो, हामी चाहिँ ओछ्यानमै थियौँ। जब हामी चाहिँ अचानक आइपुगेको, अचानक अनप्लान हो। हामी चाहिँ घरमा दिनभरि सुतेर बिताउने भन्ने सोचमा थियौँ। लास्ट टाइममा फेरि हामी चाहिँ आयौँ अचानक है त। त्यस्तै भयो आजको दिन। अहिले चाहिँ हामी मोमो हब जाँदैछौँ है त।
म तर फुल छु गाइस, म फुल छु, मलाई केही खान मन लागिरहेको छैन होइन।
त्यस्तै हो है।
अनि के अरे मलाई एउटा बबल टी चाहिँ खान मन लागिरहेको छ, अब हेरौँ के हुन्छ।
है बबल टी खाँदा तिमीलाई पुग्छ त्यसो भए भनेपछि यता उफ्रिँदैछ है यहाँ त। हामी चाहिँ मोमो हबतर्फ लाग्यौँ है त। यो चाहिँ हाम्रो दोस्रो टाइम हो, तर यहाँ चाहिँ लास्ट लाइन हुन्छ यार, त्यही छ तनाव। सो रैसा दिदीको सपना पुरा भयो होइन, रैसा दिदी सपना पुरा भयो फाइनली। अघि चाहिँ मोमो हबमा यस्तो प्याक भएर हामी चाहिँ अर्को ठाउँ गयौँ है। लाइभ म्युजिक थियो त्यहाँ चाहिँ, तर तर हामीले चाहिँ खाजा सेट खाने भने त्यहाँ चाहिँ खाजा सेट पाइँदैन रहेछ, जस्तो कि त्यही स्न्याक्सहरू पाइदिन्छ, चाउमिनहरू, ड्रिङ्क्सहरू पाइँदो रहेछ। सो त्यही खायौँ, लाइभ म्युजिक इन्जोय गऱ्यौँ। हामी चाहिँ अहिले अब सेन्ट्रल जान आँट्यो, त्यसो सेन्ट्रलबाट अर्को ट्रेन चढेर घर जाने।
Yes.
9:30 हो कि समथिङ कति भइसक्यो, रात परिसक्यो, घर त 11 बजी पुग्छ होला।
खोइ त मिलन दाई हो नि, मिलन दाई उता गएछ।
बिहान जानुपर्ने। अहिले हामी इपिङ आइसक्यौँ। यहाँ सबजना निदालाई बहिनीहरू चाहिँ मोबाइल चलाउँदैछन्, अनि पछाडि दाईहरू हुन्छ है। हामी चाहिँ 12 बजी मात्र घर पुग्छौँ अब आज।
Still होइन, दाई चाहिँ सुतिरहनु भएको छ, उता पनि थाकिसक्यो। We girls are very active.
Pretty girl.
Power of energy.
Energy drink, guys.
कति राम्रो आएको नि म त, म मान्छे राम्रो,
तिम्रो कसको
मान्छे त्यसै राम्रै है, झन् क्यामेरामा त्यसै
म त मान्छे राम्रो।
कसको र
राम्रै।
Yes.
मान्छे छोडेर
If you want to make girlfriend, then contact her है त।
No, I'm not single.
She is still single. She is pure single.
Yeah, I'm pure single as this.
So यति भन्दै अब आजको भ्लग चाहिँ अब यहाँ हामी यहीँ इन्ड गर्नुपर्छ होला
Pure single,
Single but not ready to mingle.
भन्ने मलाई लागिरहेछ, किनभने अब म
not pure,
Not ready to mingle.
यहाँबाट चाहिँ म सुतेरै जान्छु, किनभने एक डेढ घन्टा लाग्छ है।
not pure single
भर्खर इपिङ आइपुग्यौँ है, गसपुर कहिले पुग्ने हो, 12 बजी घर पुगिन्छ।
भयो नि त।
अनि भोलि चाहिँ मेरो बिहान 9 बजेको सिफ्ट थियो है ओपनिङ, अनि मैले चाहिँ सिफ्ट सारेर म सिफ्ट सारेर किनभने काम गर्न सकिँदैन नि त भोलि त। राम जाने बित्तिकै पनि फेरि निन्द्रा लाग्दैन नि त, फेरि एकछिन मोबाइल चलाउनै पऱ्यो 5-10 मिनट,
राम
भिडियो राख्नै पर्यो,
5-10 मिनट मोबाइल चलायो भने निन्द्रा लाग्दैन हो
भिडियो राख्नै पर्यो। कति राम्रो देखेँ हौ म।
है।
मलाई मैबाट प्रेम भइसकेको छ, मलाई मैबाट प्रेम भइसकेको छ। म आफूले आफूलाई यति धेरै माया गर्ने भइसकेको छु कि अब आजकल होइन, मलाई म बाहेक अरू कोही राम्रो लाग्दैन भन्न मिल्दैन फेरि।
ए होइन, she is very गफाडी, कुरा नसुन्नु। तिमी भनेको मिङ्गल छन्, दुईटा बोयफ्रेन्ड डेनमार्कमा छ।
It's not two, it's one. एउटा छ, एकलौता मेरा
So look at me,
She is the pure single girl.
पति।
Boyfriend चाहियो भने के बोयफ्रेन्ड चाहियो भने गर्लफ्रेन्ड चाहियो भने
contact me है, 000।
3000मा गएको।
हामी सबैजना मिङ्गल हो है, ऊ मात्रै सिङ्गल है।
Yes, guys.
के अरे मिङ्गल बन्नु मजाले आऊ
बहिनी म पनि सिङ्गल हो भन्नु है, म पनि सिङ्गल हो।
मिङ्गल फेरि उहाँ दिदीले फेरि मिङ्गल फेरि
उठेर पनि टाउको
के हो है अन्त क्या।
कति राम्रो छ।
सो यति भन्दै अब हामी चाहिँ भ्लग यहाँ इन्ड गर्नुपर्छ होला भन्ने सोचमा छु है।
भन त भयो, सुतेकोमा भनिहालेँ हो नि त मैले,
यही हो।
सो अब चाहिँ हामी सिधै गसबाट जाने, गसबाट गाडीमा जाने होइन, गाडी हाम्रो स्टेसन अगाडि आइरहेको छौँ, त्यहाँबाट 6-7 मिनट लाग्छ, अनि त्यसपछि घर गएर सुतिन्छ।
उठेको त मानिहाल्छु। रहेछ सिङ्गल भनेको
सो यति भन्दै आजको भ्लग चाहिँ यहाँ इन्ड गर्छु।
म मेरो भिडियो हेरिरहेको guys.
So bye
Bye.
bye bye
Good night, good night.
bye.